भारतको कुरुक्षेत्रमा एकजना डाक्टरले उपचारको क्रममा, ओपिडीमा उपचारको क्रममा एकजना बालिकामाथि, नाबालिग होइन, एकजना छोरीमाथि चाहिँ दुर्व्यवहार मात्रै होइन, एकदमै लज्जाजनक कुरो, भन्न पनि घिन लाग्ने कुरो, एकदमै घटिया हरकत गरेको कुरो त तपाईँहरूले फेसबुक अथवा सामाजिक सञ्जालमा हेर्नुहुँदै होला। अनि यसको संज्ञान लिनको निम्ति महिला आयोगकी चेयरपर्सन रेणु भाटिया म्याम पनि आउनु भएर चाहिँ यसको संज्ञान लिनुभयो, उहाँले एक्सन पनि लिनुभयो। र यो क्रममा मलाई पनि भिडियोमा एक दुई कुरा के भन्न मन लाग्यो भने, पहिला त्यो संज्ञान लिएको कुरामा के भन्छु भने, उहाँले आएर सबै नानीलाई डिटेल्स सोधिसकेपछि त्यो घटना भएको ठाउँमा आएर नर्सहरूलाई पनि कराउनु भयो। किनभने नियम कानुन अनुसार पनि सायद छ कि एकजना डाक्टरले एकजना महिलालाई, पुरुषलाई नै पनि किन नहोस्, उपचारको क्रममा एकजना नर्स साइडमा बसेको हुनुपर्छ। आजभोलि त पुरुष नर्स पनि हुन्छ र स्त्री नर्स पनि सधैँ, नर्स त स्त्री मात्रै हुँदैन, आजभोलि पुरुष पनि हुन्छ। र एकजना नारी नर्स, महिलाको लागि त झन् नारी नर्स बसेको हुन्छ, त्यो सायद नियममा पनि छ। र उहाँले संज्ञान लिँदाखेरि किन बसेन त्यत्रो बेरसम्म, तपाईँहरू के गरिरहनु हुँदै थियो? त्यहाँनिर नानीले भनेको रहेछ 10जना, त्यो बिचमा 10जना अरू बिमारीलाई चेकअप गर्दै गर्दै त्यो नानीलाई दुर्व्यवहार गरिएको रहेछ, शारीरिक सम्बन्ध डरलाग्दो, अनि बाथरुममा लगेर चाहिँ केसमा पक्रेर तैँले कसैलाई भन त भनेर धम्की पनि दिएको रहेछ। अनि फेरि तैँले मलाई माया गर्छस्, प्रेम गर्छस् भनेको रहेछ। त्यो डाक्टरलाई घुमाइएको छ सहरमा, हेर्नुभयो होला, प्रेम गर्ने लायकको डाक्टर छ, पछाडि फर्काएर चाहिँ मुङ्ग्रोले र चप्पलले चाहिँ एकदमै बजाउने माफेको डाक्टर रहेछ हो। अनि त्यो उसलाई रुमाल बाँधेर सहरमा घुमाउनु मात्रै त कम्ती भयो होइन, उनलाई अब के के कानुन हुन्छ त्यो कानुनले नै गर्नेछ। तर त्यो नानीलाई त्यत्रो 10जना मान्छे बिचमा उपचारको क्रममा जाँदै फेरि त्यो नानीलाई माया गर्ने, तैँले मलाई प्यार गर्ने, प्यार प्रेम त्यस्तो हुन्छ? शरीरमा नराम्रो प्रकारले, डरलाग्दो प्रकारले हात लाउने, त्यसरी एकदमै निच हरकत प्रकारले, राक्षस प्रकारले हात लाउने, आफ्नो प्राइभेट पार्ट्सहरूमा त्यसरी हात लाउने प्यार हुन्छ? प्रेम त्यस्तो हुन्छ? अनि त्यो नर्सहरूले त्यत्रो बेरसम्म त्यो नानी ननिस्किँदाखेरि किन संज्ञान लिएन? साँच्चै यो कुरो पनि त आउँछ। अहिले नर्सहरूले माग गर्दैछ कि त्यो म्यामले कराउनु हुँदाखेरि चाहिँ नर्सहरूले को आँखामा आँसु आयो अरे। सही हो, नर्सहरूलाई हामीले यत्रो दुःख गर्छौँ, हामीले यत्रो सेवा गर्छौँ र पनि हामीलाई गाली गर्यो भनेर आँखामा आँसु आयो होला। तर यत्रो सेवा गरेको कुरो होइन, त्यस क्षणको मात्रै कुरो आउँदैछ नि त। त्यत्रो बेरसम्म एउटा नानी ओपिडीभित्र पठाएपछि त्यत्रो बेरसम्म त्यो नानी किन बाहिर निस्केन भनेर बाहिर 3जना नर्स ड्युटीमा थियो रहेछ। 3जना नर्सले चाहिँ त्यो नानी किन आएन यत्रो बेरसम्म भनेर किन संज्ञान लिएन उनीहरूले? किन आएन सर र डक्टरलाई किन सोधेन गएर? अथवा त्यो डक्टर त्यस्तो घटिया हरकतको थियो रहेछ र सायद त्यहाँ काम गर्ने नर्सहरूलाई याद हुन्छ नि त, हामीलाई कुनै एउटा ठाउँमा काम गर्दैछ भने कुनै एउटा पुरुष चम्कुसे छ, नराम्रो व्यवहारको छ भने हामीलाई अगावै याद हुन्छ, यो पुरुष चाहिँ नराम्रो दुर्व्यवहार गर्ने किसिमको छ है भनेर याद हुन्छ। सायद त्यो नर्सहरूलाई थाहा थिएन होला, त्यत्रो दिनमा काम गर्दाखेरि डक्टर चाहिँ एकदम गर्ल क्रेजी छ, सर नारीहरूको शरीरमा हेर्छ, यसो गर्छ भनेर अलिअलि त थाहा थियो होला। त्यो हरकत सोचेर त्यो नानीलाई बा के गरेन, के भयो, के कसो हो, सर किन आएन बाहिर, कति बेर उपचार हुँदैछ भनेर सोध्ने एउटा जिम्मेवारी त्यो नर्सको पनि थिएन? लु भन्नुहोस् तपाईँहरू। मलाई चाहिँ यस्तो लाग्यो र उहाँ रेणु भाटिया म्यामले पनि जुन संज्ञान लिनुभयो त्यो सही हो। नर्सहरूले आज हाम्रो न्याय हुनुपर्छ भनेर माग नगर्नु नहुने हो। आफ्नो गल्ती स्वीकार गरेर त्यो जो नानी पीडित छ त्यो पीडित नानीलाई सहयोग गर्नुपर्ने हो। जहिले तहिले नर्सहरूले आफ्नै मात्रै माग माग्ने हो। हो, अरू बेला नर्सहरूमाथि दुर्व्यवहार हुन्छ, त्यति बेला हामी नर्सहरूलाई सहयोग गर्छौँ। तर आज यहाँ नर्सहरूको पनि अलिकति गल्ती चाहिँ मैले पनि देखेँ, किनभने त्यत्रो बेरसम्म त्यो ओपिडीमा सपोज म डक्टर देखाउनु गएँ अरे, डक्टर देखाएर आधा घन्टा एक घन्टासम्म पनि म त्यो चेम्बरबाट बाहिर ननिस्किँदा त्यो नर्स आएर हेर्ने एउटा कर्तव्य हुन्छ कि हुँदैन कि किन निस्केन त्यो बिमारी यत्रो बेरसम्म, त्यही पनि नारी बिमारी गएको छ एउटा पुरुषको अगाडि। यो कुरोहरू सोच्नुपर्ने विषय हो। र अब नारीहरू कता सुरक्षित हुने? डाक्टरहरूले पनि यस्तो हरकत गर्दैछ भने एउटा आरजीकर मेडिकल कलेजको एउटा डाक्टर पढ्दै गरेको छोरीको हत्या त तपाईँहरूले सुन्नुभयो। एउटा दुईटा गर्दै सयौँ हजारौँ यस्तो घटनाहरू भइसकिसक्यो। यसमा हामी नारीहरू नै सचेत छैनौँ। मैले कमेन्ट्सहरूमा चाहिँ यही लेखिदिएको छु कि आज हामी पुरुष यस्तो निच हरकत भएको पुरुषहरूलाई सहयोग गर्ने चाहिँ हामी नारी नै छौँ।
कहिले जागरुकता आउने? रेणु भाटिया म्यामले पनि कतिवटा यस्तै कुरो गर्नुभयो, हामीले सहयोग गर्नु हुँदैन, हामीले घटिया पुरुषहरूलाई, राक्षस पुरुषहरूलाई, नर पिशाच पुरुषहरूलाई सहयोग गर्नु हुँदैन। एउटा छोरी सम्झिनुहोस् कि तपाईँकै छोरी हो, त्यस्तो डरलाग्दो ब्लिडिङ हुन्जेल, त्यस्तो डरलाग्दो नराम्रो प्रकारले त्यत्रो एउटा बुढो मरदले एउटा सानो नानीलाई, एउटा नाबालिग छोरीलाई त्यस्तो नराम्रो हरकत गर्दाखेरि उसलाई कस्तो ट्रमामा परिरहेको होला त्यो नानी। त्यो सोच्नुहोस्, त्यो महसुस गर्नुहोस् तपाईँहरू, हरेक नारीले, हरेक नर्सले, हरेक डक्टर नारीले, हरेक टिचर नारीले, हरेक घरको गृहिणी नारीले, हरेक आमाले, हरेक छोरीले, हरेक नारीले त्यसो गर्दाखेरि इच्छा लाग्ने शरीर बेच्ने नारीहरूले पो खुसी खुसी शरीर बेच्छ। इच्छा लाग्ने वेश्यालयको नारीहरू होस् या सडकमा शरीर बेची हिँड्ने, होटेल होटेल शरीर बेची हिँड्ने नारीहरू त ट्रमामा जाँदैन, उनीहरूलाई त शरीर बेच्ने इच्छा भइसकेको हुन्छ, उनीहरू त त्यो लहर लागिसकेको हुन्छ, उनीहरूलाई त आदत भइसकेको हुन्छ। तर जो आदत भएको छैन, सानो सानो जसलाई चेत पनि छैन कि शारीरिक सम्बन्ध भए भनेको के हो, आज 1 वर्ष 3 महिना 5 महिनाको नानीहरूको बलात्कार हुन्छ, केले गर्दा हुँदैछ? यस्तै कुरोहरूले पनाह पाएकोले गर्दाखेरि पुरुषहरूले हाम्रो शरीरमाथि, नारीहरूको शरीरमाथि हाबी हुँदैछ। सानो सानो नानीहरूले यस्तो नराम्रो कामको शिकार हुनु पर्दैछ, केले गर्दाखेरि? नारीहरू सचेत नभएकोले गर्दाखेरि। शरीर बेच्ने नारीहरू त ट्रमामा जाँदैन, तर यस्तो नानीहरू, यस्तो नाबालिग नानीहरू, केही गर्छु भन्ने इच्छा राख्ने सपना बोकेको छोरीहरू आज जिउँदै मर्नु पर्दैछ। यदि मरिन भने शरीरलाई अरूले लुटिदिएर बाँची भने पनि जिन्दगीभरि दुखित भएर बाँच्नु पर्दैछ, शोकित भएर बाँच्नु पर्दैछ। यो कुरोलाई गहिरिएर महसुस गर्नुहोस् पहिला नारीहरूले, पुरुषले गहिरिएर महसुस गरिदिँदैन यो कुरोलाई। आज सायद कतिजना यस्ता पुरुष होलान्, बरु त्यो पुरुषले महसुस गर्लान्, तर हाम्रो नारी दिदीबहिनीहरूले किन महसुस गर्दैन? त्यसरी त्यत्रो बेर त्यो नानी डाक्टरको चेम्बरभित्र हराउँदा ती नर्स दिदीबहिनीहरूले पनि किन खोजी गरेनन्? त्यो नानीलाई त्यस्तो टर्चर गरेर, लुटेर, पक्रेर, फेरि बाथरुममा लगेर जगाटेर, केसमा पक्रेर, डर देखाएर गरुन्जेलसम्ममा त्यो नर्स दिदीबहिनीहरूले किन गएर, किन यति ढिलो निस्क्यो भनेर उसलाई यसो खोजी गरेन? आज दिदीबहिनीहरूले नै पहिला, नारीहरूले नै पहिला सोच्ने समय आएको छ। हामी जागरुक नभएकोले, हामी सचेत नभएकोले, हामीले बोल्ने एउटा क्षमता गुमाएकोले, कमसेकम बोली त छ, विरोध गर्ने शक्ति छ हामी नारीहरूकोमा, त्यो विरोध गरौँ न। शरीर बेच्नेहरूले बेचोस्, उनीहरू ट्रमामा जाँदैनन्, शरीर बेच्दै खाँदै गर्छन्। तर यस्तो नानीहरू शिकार नहोस्, अकाल मृत्यु नहोस्, जिन्दगीभर ट्रमामा नजाओस् भनेर तपाईँहरूले रहम गर्नुहोस्। नारीहरू सचेत हुनुहोस्। तपाईँहरू यस्तो नीच नरपिशाच पुरुषहरूलाई पनाह नदिनुहोस्, अझै अर्को नानी शिकार हुनुपर्छ हैन। उहाँ रेणु म्याडमलाई पनि, रेणु भाटिया जो महिला आयोगको चेयरपर्सन हुनुहुन्छ, उहाँलाई पनि सुन्नुभयो होला फेरि हामी नर्सहरूलाई न्याय हुनुपर्छ भनेर उनीहरूले फेरि हडताल बस्ने भएका छन्। हेर्नुहोस् त, गल्ती गर्यो गर्यो र फेरि हडताल उनीहरू नै बस्दैछन्। यसले यो कुरो हो, नर्सहरूको आँखामा आँसु आयो होला गाली गर्दा, तर होइन म्याम भनेर अलिकति गल्ती स्वीकार्दा के हुन्थ्यो? गल्ती स्वीकारेपछि उनीहरूलाई सायद सस्पेन्ड पनि गरिन्थेन होला। तर एउटा राम्रो कुरोको एक्सन लिँदै गरेको है, जो चेयरपर्सन हुनुहुन्छ उहाँले त सही कुराको एक्सन लिनु हुँदैछ नि त। उहाँले यतिको एक्सन लियो भने त भोलि अर्को पुरुषले पनि फेरि आँट गर्दैन, त्यसलाई त हामीले सहयोग गर्नुपर्छ नि त। तर यहाँ त त्यो कुरोलाई दबाउनुको लागि के गरिँदैछ, फेरि नर्सहरूलाई कसले हुच्चायो, उनीहरूले फेरि माग गर्दैछ। आफू गलत कुरालाई किन एक्सेप्ट गर्दैन? यस्तो कुराले कसले के कुरोले केले पनाह पाउँछ, कसले पनाह पाउँछ, सोच्नुहोस् तपाईँहरू पनि एकचोटि। यति दुःख लागेको छ आज छोरीहरू कहीँ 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 सुरक्षित छैन। एउटा डाक्टर जस्तो डाक्टर पढेको मान्छेले यसो गर्छ भनेपछि तपाईँहरू सोच्नुहोस्, सोच्नुहोस्, कति कति ठाउँमा डाक्टरहरूले यस्तो हरकत गर्दै होला। यो कुरो त बाहिर आयो, तर चेम्बरहरूभित्र भनिसकेपछि कति डाक्टरहरूको अगाडि छोरीहरू लुटिरहेको होला। गहिरिएर सोच्नुहोस्। यो घटना त बाहिर आयो नि त होइन, त्यो छोरी बिजोग भयो, ब्लिडिङ भयो होइन, त्यो छोरीले सबै कुरो भन्यो। तर कतिजना, कति त टिचरहरूले पनि यस्तो गरेको कुरोहरू आउँछ होइन। के त छोरीहरू चाहिँ एक्लो भेटेपछि चाहिँ शारीरिक सम्बन्ध बनाउनु मात्रै आउँछ पुरुषहरूलाई?
के नारी तपाईँले एक्लो कहीँ भेट्यो भने उसलाई सहयोग गर्नु आउँछ कि उसलाई लुट्नु आउँछ? यो प्रश्न पनि म राख्छु पुरुष प्रधान समाजलाई। के तपाईँहरूले कहीँ नारी बिजोग भेट्यो भने अबला नारीलाई लुट्नु मात्रै आउँछ? तपाईँलाई नारीको शरीर चाहिँ लुट्ने मात्रै भनेर सोच्नुहुन्छ तपाईँ पुरुषहरूले? अनि रेणु भाटिया म्यामले उठाएको स्टेपमाथि अझै रेणु भाटिया म्याममाथि नै कारवाही भयो भने चाहिँ भोलिको समाजमा, पुरुष प्रधान समाजमा नारीहरू अझै सुरक्षित हुन्छन् कि असुरक्षित हुन्छन्? कसले पनाह पाउँछ? को नरपिशाचहरू निस्किन्छ अझै? त्यो कुरो पनि सबैले सोच्नुहोला। गलतलाई गलत भन्ने हिम्मत राख्नुपर्छ अब नारीहरूले। मलाई त एकदमै नमिठो लागेको छ है, जिन्दगीभर ट्रमामा रहेर कसरी बस्नु छोरीहरू। यो कुरोमा तपाईँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। तपाईँहरू त चर्चा परिचर्चा गर्नु पनि डराउनुहुन्छ, किनभने किन डराउनुहुन्छ? भोलि तपाईँको छोरी यो ठाउँमा आयो भने के गर्नुहुन्छ? तपाईँको परिवारको कोही सदस्य यस्तो भयो भने के रमिता हेर्नुहुन्छ? अचम्मै लाग्छ मलाई, हाम्रो समाजसँग यति साह्रो अचम्म लागिसक्यो क्या।